ल अहिले चाहिँ नाति बाजे कोदो बोकेर उकालो जाँदैछौँ। अनि यो कोदो चाहिँ नातिको बाजेले मर्चा बनाउनुलाई चाहियो अरे। अनि माथिसम्म पुर्याइदिनु पर्ने भयो आधी बाटोसम्म।
गाह्रो छ जिन्दगी।
गाह्रो छ। अनि म चाहिँ अब यति पुऱ्याएर ड्याङ्की ड्याङ जोत्नुपर्ने छ आज बाजोबारी। आया के खुस्किला जस्तो भयो, ठाडै निस्क्यो।
अघिदेखि केले बिजाउँछन्? नम्रै नउठेको।
लामो भयो कि के तिमीलाई?
लामो होइन, बिजाएर चाहिँ अघि केले बिजाएको रहेछ भने बिजाएर रहेछ।
ल अलिक छोटो बनाऊँ न त।
होस्, यतिकै ठिक छ, अहिले झन् काठ खान्छ। ए भिजेर।
ल विनोद राईको छोरा बुढो भइसक्यो। हजुर गल्यो।
लौकालाई के साह्रो।
यो चाहिँ धेरै वर्ष भएको सन्तला यस्तो दामीले फलेको छ कि हाम्रो यस्तो लेखमा पनि कागती लटरम्मै किवी।
हाम्रो लटरम्मै भयो।
लटरम्मै भयो।
ढाड पुरै भिजेछ।
नाति बाजे खत्रुकै भयो। अब हामी लाग्यो।
अहिले भर्खर म छाम्छु त ढाड चिसो छ।
के बनाएको?
अनि उता।
ल कोदोमा झार यस्तो छ कि यो झार गोडेन भने यो झारले सब कोदो खाइदिन्छ। अनि यहाँ गोड्दैछ केटाले। माथिल्लो बारी रित्तै छ, त्यहाँ तोरी छर्नेवाला छ, यहाँ पनि तोरी, माथिल्लो चाहिँ कोदो। ल यस्तो छ है, टिनमा पनि कलर गर्ने बेला भइरहेछ, खियोले सबै खाइरहेको छ, मकैको हालत त्यस्तो छ। अनि यहाँ बाबाले चित्र बनाउँदैछ दाउरा त्यहाँ ठक्कै टनेलहरू। ल यस्तो छ ल नातिलाई मेरो घर हालखबर यसो देखाउनु पर्ने भयो केटोलाई। यो मकै पनि छोडाएर सुकाएर पिसेर भात खानुपर्ने हो। कहिले हो? आथ चाया पऱ्यो कि के अल्छी लाउनु थाल्यो। ल अब चाहिँ म एकछिन बिसाएर अनि गोरु जोताइ हुन्छ। खतरा केटाहरू टन्नै भयो क्या, बिहान घाँस लगाइदिएको थिएँ। दिएर आजभोलि त यो गोरुहरूको मोज छ नि।
कसको गोरु एउटा चाहिँ?
यता ल बाजेहरूको हो, सबै बाजेहरूकै हो।
त्यो दुइटा? तिनटै?
यस।
एउटाको चाहिँ चिन्थेन रहेछ। त्यो दुइटा देख्नु रहेछ।
यस।
त्यो भर्खर गरेको।
त्यो गाई हो। ल हेर एकछिन रमित। अनि सट्ट यो चाहिँ मट्टीतेल लाएर माथि जाली हुन्थ्यो, लालटिन बालेर रातभरि नाच्ने गाउने, बिहे कार्यमा मरौमा बस्ने, यो बालेर पहिले लाइन नहुँदा है। के अरे यसको नाम?
लालटिन।
यस। हेलो, ल एकछिन काम पर्यो दिक्तेल जाने। ल हाम्रो चाहिँ अहिले यो म चाहिँ ठ्याक्कै साकेलामा छु। अनि हाम्रो यो साकेला नाच्ने ठाउँ बाबु, यहाँभित्र चाहिँ हाम्रो अब देउता छ। अनि यहाँ चाहिँ हामी पूजा गर्छौँ, उँधौली उँभौली पूजा हाम्रो साकेला। ल आज चाहिँ अनि मेरो के थियो भने प्लान जोत्ने, अनि के भयो भने फेरि अलिकति काम पऱ्यो दिक्तेल जाने, अनि दिक्तेल पुगेर आएर जोत्ने भनेर चाहिँ मैले प्लान गरेँ। गोरुलाई घाँस लगाएर हिँड्यो। अब एकछिन दिक्तेल गएर आउने, केटाहरू पनि जाने अरे। त्यहाँ भाइ बुहारी पनि दिक्तेल जाँदैछ, भोलि बुहारी माइत जाने अरे, त्यही भएर के सपिङ गर्नु होला सायद, आउँदैछ पछाडि। ल म चाहिँ अनि किन खास जानु आँटेको भने प्योर तोरीको तेल पाउँछ नि त यहाँ, अनि उता सहरतिर पठाउनु पर्ने भयो अलिकति, अनि त्यो तेल लिएर आउनुपर्ने छ, त्यसको लागि हिँडेको। ल पानीपुरी खाइछि। ल चामल पनि आइसक्यो। अब हामी चामल लगेर ल झोला झरे। चामल पनि आइसकेको छ, तेल पनि आइसकेको छ। अझ जोत्नुपर्ने ढिलो भइसक्यो। अब कति सकिन्छ त्यति जोत्ने हो। अब केटाहरू पछाडि आउँदैछ। यस्तो छ है तल, एकदम घाम लागिरहेछ अस्तिको दिनदेखि। बाटो चाहिँ राम्रो भइसकेको छ। हाम्रोतिर चाहिँ बालौटे माटो भएको कारणले छिटै सुक्छ। घाम लागेपछि 2-3 दिन घाम लाग्यो भने बाटो क्लियर भइहाल्छ। यस्तो छ। पानी पऱ्यो भने चाहिँ फेरि हिलो भइहाल्छ। यस्तो छ है त। ल गोरु चाहिँ बल्ल बल्ल खोलेको आज, एकैचोटि कुरेर कहाँ पुग्यो पुग्यो। अत्तो पत्तो छैन हौ, यस्तो हुन्छ गोरुहरू। कता गइस्? पानी खानु गयो तिमीहरू? त्यहाँ माथि पाइला छ। कता थियो? आऊ है, पाइला चाहिँ छ। कता गयो यहाँबाट? यता आएन। आज जोतिसक्नु पऱ्यो भनेको यस्तो त हुन्छ त। एकछिन त्यति जानुपर्ने भयो। अलमलको अलमल। गोरु चाहिँ गाडै काटेको जस्तो छ आज। कस्तो खालको रहेछ हौ टोक्ने खालको त। डर पनि नाइरहेको छ। दुईवटा गोरु गयो उता। गोरु हजुर उता गयो देखिन। कतिखेर आउनुभयो तपाईँ?
के लाग्यो त्यो टाउकोमा?
म होला लागेको गोरु गएन उता।
म देखिनँ, यो अगाडि गयो, अगाडि गयो भने मात्र हो।
कता मऱ्यो त? यतै आउनुपर्ने पाइला हेर्दा त कि यो अरूको पाइला हो? अचम्म पो गऱ्यो त बा। ल एउटा गोरु चाहिँ भेटियो यो गोठमा आएर, यही हो। अर्को चाहिँ हरायो फेरि। आइ गोरु चाहिँ भेटेको छ, एउटा चाहिँ तल, एउटा चाहिँ माथि बसिरहेको रहेछ बच्चा। ऊ माथि तेरो चाहिँ जाउ न। कस्तो खालको त्यो साथीलाई पछ्याउँदै आउनु नि, ऊ हेर्दैछ। हो त तेरो। अनि एउटा चाहिँ यहाँ छ, अझै पर माथि। अब तिमीहरूको म फिलाको मासु झार्छु कि। अहिलेसम्म कति जोतिसकिन्थ्यो तेरीमा हो। आइज माले उहाँले आइज आइज। त्यहाँ नचली बसिरहेको रहेछ जाठा। ल सन्तलाहरू चाहिँ यस्तो छ। अनि अब यहाँ जोतेर तोरी छर्नुपर्ने हुन्छ। यो चाहिँ के भएछ यस्तो? यो चाहिँ जोतिराख्ने, अनि झारहरू मर्दै गर्छ। अनि फेरि पछि तोरी छर्ने बेला फेरि जोत्नुपर्ने हुन्छ। हो के भन्छ हौ? हो मम्मी त जानुभयो, मम्मी त जानुभयो।
ल बारी। के भन्छ हौ छोरो? बन्दुक मुसाले खेतो गरेको देखेर हैरान। ल पहिले माथि जोत्ने अनि त्यहाँबाट यहाँ झर्नु हुन्छ। ल गुटुङटुङ पारेर मनिषले जोत्दैछ अहिले चाहिँ। म चाहिँ यहाँ स्याउलाहरू डढाउँदैछु। अब यो चाहिँ जोतेर झार मारिराख्ने, अनि अलिक दिन पछाडि फेरि जोतेर तोरी छर्नुपर्ने हुन्छ। ल ओफ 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 आया। एकछिन घाँस काटेँ मनिष। ऊ ऊ ऊ ऊ ओ के गरेको? के गरेको? ढोल बजाए, ढोल बजाए अरे। केटीले ढोल बजाएर रहेछ। अब म चाहिँ गोरुलाई घाँस काट्छु यहाँ माथिको बेलुकाको लागि। यस्तो छ है काम। ल गुटुङटुङ लाएर घाँस काट्नुपर्ने हुन्छ। मैले सन्तला रोपेको यसपालि घाँसले सब छोपेर यहाँ चाहिँ टुप्पी काटी पठाइहाल्यो। अनि फर्सी फलाइ लाजो गोरु खेद्दा खेद्दा खोज्दा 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 नत्र अलिक छिटै हुन्थ्यो। गोरु खेदाइले गर्दा भागेर खोज्दाखेरि टाइम बित्यो। अब आज सकिएन जस्तो छ, आज सकिँदैन नि, भोलि पनि लाग्ने भयो। ल यस्तो छ। मनिष बिसाम एकछिन। हाँ गोरुलाई माथि लगेर जाने नि, माथि लगेर पो जाने त, माथि घर लगेर जाने के, जोत्ने घाँस चाहिँ काटेर घर लाने। अहिले लाउने र पानी खायो त अघि, एकछिन चरोस् न त, बसी खाने बानी भएको साह्रो पऱ्यो। कुदाइ थोरै हो त, कुदेरै गलो तल होइन। यही यसले चाहिँ पछ्याउनुहोस्, अल्छी लागेर नि। जा जा चर एकछिन, जा कुना जा जा ऊ कुना जा। ल मोज गरेको एकछिन। ल आजको मेलो चाहिँ गोरु पनि गल्यो, धेरै समयपछि जोतेको। अनि त्यो आधी बल्ल बल्ल आधी हुनु लाग्यो त्यो गरा। अब पुगाउने सल्लाह गरियो। गलेको कारणले अब भोलि जोत्नुपर्ने हुन्छ। यो एउटा घाँस काट्नु बाँकी छ, यति काटियो अहिले। अब यो घाँस लगेर जाने हो माथि। यस्तो छ अब सन्तलाहरू चाहिँ झारले खाएर यस्तो छ यी बिरुवा। त्यहाँको बल्ल बल्ल भेट्यो एउटा, अघि आयो जस्तो लागेको थियो।
खै त बसेको भए भइहाल्थ्यो। यहाँ बस मान्छे पनि यहाँ आगोहरू फुक्नुपर्छ के अरे, अनि बस्छ के अरे। यो राम्रो झार त्यति आएर बस्छ। सकेर कता पर्छ त, धेरै छैन कि हो कि सुती हो, बनाउँदैन र नि। सकेर केटाहरू रिल्याक्समा छ केटाहरूले।
नयाँ घरमा।
कहाँ उडेर आयो। जाउँ।